यसरी रातो हुनुपर्छ। अझै फेरि म यसलाई पकाउँछु। अहिले फर्काएर पल्टाउनु पर्छ, यसलाई उल्टाउनु पल्टाउनु पर्यो।
आज रक्षा बन्धनको दिन हजुरले बान्नुभयो कि नै? गाइज सबैजनालाई नमस्ते, गुड मर्निङ। आज चाहिँ आलुको मिठो पकौडा बनाउन गइरहेकी छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। मिठो मिठो परिकार बनाएर खुवाउनुहोला आफ्नो दाइ भाइलाई। म त यो आलुको पकौडा लिएर जाने हो गाइज।
ल साथीहरू, अब आज चाहिँ विशेष दिन रक्षा बन्धन हैन, दाजुभाइ दिदीबहिनीहरूको तिहारको निमन्त्रणा गर्ने दिन अरे आज। त्यसैले अब उसले चाहिँ आज यो आलुको पकौडा बनाएर जाँदैछ है त। यो आज यहाँ बाहिर चाहिँ यस्तो तरिकाले पानी परिरहेको छ, अहिले चाहिँ अलि रोकियो पानी। अब हेर्नुहोस्, यो प्योर गाउँले पारामा चाहिँ यो परिकारहरू बनाउने गर्छौँ। हेर्नुहोस्, अब यो मसलाहरू, यसमा सबै मसलाहरू एड गर्नुपर्छ हामीले। हामीसँग अरू
यो मात्र कडाइ छ सोच्नु होला गाइज, हामीसँग यो कडाइ पनि छ। हेर्नुहोस्
आज हामी यो कराईमा बनाउँदैछौँ है त। आज आमाको दाइजोवाला कराईलाई चाहिँ बिदा दियौँ हामीले है त।
यसैमा हो पकाउने। दाइजै कडाइ।
हेर्नु साथीहरू, हामी यो कराईमा पकाउने भनेका थियौँ, अब बत्तीले फेरि आज धोका दिएको छ। फेरि हामीले यही कराईमा पकाउने भयौँ। यदि बत्ती आयो भने चाहिँ हामी यही कराईमा पकाउनेछौँ। हेरौँ के के हुन्छ, बत्तीले कतिको साथ दिन्छ। यो चाहिँ मिक्स मसला हो है। मिक्स मसला यति भए पुग्छ।
कसो हुने हो केटाकेटीले भुल्याउनु जाडो।
यो चाहिँ खुर्सानी,
स्वाद अनुसार हाल्नु होला, पिरो कतिको खानुहुन्छ त्यही अनुसारले राख्न सकियो। नुन पछि थपौँला हो कि नै।
यो चाहिँ बेसनको धुलो हो, बेसनको धुलो। अनि यसमा बेसार पनि हाल्नुपर्छ। यसमा आवश्यकता अनुसार पानी पनि थप्नुपर्छ। पानी हाल्दै मोल्दै गर्नुपर्छ यो, ताकि मजाले मिक्स होस् भनेर। हेर्नुहोस्, यो बेसन को पिठो प्लस अनि आलु अनि मसला मजाले मिक्स भइसकेपछि यसलाई चाहिँ हामी एकछिन छोपेर चाहिँ राख्नुपर्छ। ल साथीहरू, यो चाहिँ मजाले मिक्स भइसक्यो। यसरी हामी एकछिन यसलाई चाहिँ छोपेर चाहिँ राख्नुपर्छ है त। यसरी छोपेर राख्नुपर्छ। करिब यसलाई 5 मिनट जति छोपेर राख्दाखेरि मजाले मसला एकदम मिक्स हुन्छ है त।
कडाइमा पाक्यो है गाइज।
अब हेर्नुहोस् न, अघि पनि तपाईँलाई भनेको थिएँ बत्तीले साथ नदिएपछि आज फेरि हामी यो आमाको दाइजो कराईमा बनाउँदैछौँ है त। ल हेर्नुहोस्, अब करिब 5 मिनटपछि हामी अब तेल तताउन राख्यौँ कराईमा। अब हेर्नुहोस्, करिब अब यो हाम्रो पुरै मसला मिक्स भइसक्यो। यसमा मसला मिक्स भइसकेपछि चाहिँ अब यो हाम्रो तेल डढिँदैछ। यो तेल तातिसकेपछि हामी चाहिँ अब यसमा मजाले पकौडा पकाउनेछौँ।
कतिको विचार हो
ल हेर्नुहोस्, तेल तातिएको छैन क्या राम्रोसँग है, तातिसकेको छ तेल। ल यसरी मजाले पकौडा सजिलो तरिकाले तपाईँहरू पकौडा पकाउन सक्नुहुन्छ। यसमा धेरै तामझाम गर्नुपर्ने केही पनि छैन।
लागिसक्यो धान के हाल्नु त।
भइगयो भइगयो। अहिले यो मजाले एक रातो हुन्छ। अहिले नचलाऊ, अहिले नचलाऊ के, ल यसलाई मजाले पाक्न दिनुपर्छ। पाकिसकेपछि यसलाई भाँडोमा राख्नुपर्छ। अर्को भाँडोमा राखेर फेरि हामीले यसमा पकौडा पकाउन एड चाहिँ गर्नुपर्छ। हेर्नुहोस् है त। हाम्रो चाहिँ यो अलि भाँडो सानो भएको हुँदाखेरि एकचोटि थोरै मात्र पाक्छ। तपाईँहरूसँग ठुलो भाँडो छ भने तपाईँहरूले ठुलो भाँडोमा पनि एकैचोटि ठुलो क्वान्टिटीमा पकाउन सक्नुहुन्छ। हेर्नुहोस् मजाले यो रातो हुँदैछ है त। रातो नहुन्जेलसम्म तपाईँहरूले यो चलाउँदै गर्नुपर्छ। मजाले चलाइसकेपछि राम्रो हुन्छ। अब म चाहिँ यो चलाउँछु, हेर्नुहोस् है। हेर्नुहोस् यसरी रातो हुनुपर्छ। अझै फेरि म यसलाई पकाउँछु। अलि फर्काएर पल्टाउनु पर्छ, यसलाई उल्टाउनु पल्टाउनु पर्यो। ल
कालो नहोला।
भयो। ल साथीहरू हेर्नुहोस् त, मजाले पाकिसकेको छ यो। यो चाहिँ हाम्रो गाउँको एकदम सिम्पल लोकल पाराको पकौडा बनेको हो यो है। यसमा केही पनि तामझाम छैन। तपाईँहरू शुद्ध गाउँमा बस्ने मान्छेहरू हुनुहुन्छ भने प्लिज भिडियोलाई सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हेर्नुहोस् मजाले यो पकौडा अब हाम्रो पकौडाहरू रेडी भइसकेका छन् यिनीहरू। हेर्नुहोस् यसरी तपाईँहरू मजाले आलुको सजिलो तरिकाले पकौडा तपाईँहरू यसरी पकाउन सक्नुहुन्छ गाइज है त। हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला। Okay guys, see you, have a nice day.